तिनपल्ट चान्स दिँदा पनि उसले फेरि त्यही कुरा दोहोऱ्याउँदाखेरि कहाँ त बारम्बार एउटै ठाउँमा मान्छेले चक्कीले घोचे घोचे गर्दा मान्छे मर्दैन।
मेरो शरीर जोसुकैलाई दिउँ भनेर चाहिँ कहिले भनेको त्यो चाहिँ?
उसले मलाई मान्छे नगर्ने, मान्छे नगर्ने, उयो नगर्ने क्या, मान्छे नगर्ने, मेरो बुढो हो।
त्यसो भनेकै हो त तपाईँलाई? कहिलेबाट कसरी हराएको तपाईँको श्रीमती?
आइतबारबाट अब आज मङ्गलबार 3-4 दिन भयो, 3 दिन।
ए, खास तपाईँको श्रीमती हराउनुको कारण के हो त?
खोइ पहिलादेखि नै सम्बन्ध राम्रो थिएन, कता कता हिँडिराख्ने, म विदेशमा हुँदाखेरि पनि कता कता जाने आएर सम्बन्ध गाउँबाट पनि 2-3 पल्ट हामीले समाज बस्यौँ, मिल्यौँ, बस्यौँ, मिल्यौँ, लाभार्थी यस्तो हुँदैन भने अनुसार घरमा पनि गएर बसेको हामीले है, समाज बसेको अनुसार घरमा पनि अबदेखि यस्तो हुँदैन भने र त्यही कुरा पटक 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 बारम्बार बारम्बार दोहोरिरहेको छ क्या यो मेरो जीवनमा बारम्बार।
है।
अलि अनि मैले पहिला ऊ कतारमा हुँदाखेरि पनि मलाई बारम्बार अर्को के के मेसेज आउने, मैले उसको पुरा मैले कल गर्दाखेरि पनि म नेपालमा हुँदाखेरि मैले कल गर्दाखेरि पुरा बिजी बिजी देखाउने क्या, पुरा बिजी देखाउने। अनि उसको मैले उसको घरतिर कल गर्दै होला, कुरा गर्दै होला भनेर म उसको घरतिर पनि गएँ, 3-4 दिन बसेँ। अनि म घरतिर पनि गएर उसको घरमा गएर पनि कल गर्दाखेरि पुरै बिजी देखाउने। अनि मैले उसको बुवालाई बाबुलाई देखाएँ मैले, के हो निशाको मोबाइल त सधैँ बिजी बिजी आउँछ त, के हो यो त बिजनेसम्यान होइन त, यताउति भन्दाखेरि अनि यताउति भन्दाखेरि अनि उनीहरूले केही पनि एन्सर दिएन, केही बोलेन, केही बोलेन। मैले घर माग्दै गएँ, यस्तो यस्तो पहिलेदेखि यस्तो यस्तो केटासँग लागिरहन्थेँ, हिँडिरहन्थेँ। अनि माइत जान्छु, घरमा हुँदाखेरि माइत जान्छु भन्थेँ, तर माइतमा बस्थेँ, त्यो बाइक बोलाएर कता कता जाने हिँड्थेँ, त्यसरी माइतमा बस्थेँ।
किन यस्तो गर्यो तपाईँको श्रीमती? तपाईँले लाउन दिनु भएन कि खाना दिनु भएन कि माया गर्नु भएन कि किन यस्तो गर्यो?
मैले लाउन खाना त मैले सबै कुराकै थिएँ, म त्यसलाई भनेको चाहेको इच्छा मैले अहिलेसम्म त्यस्तो कमी कमजोरी गरेको थिइनँ, मैले केही पनि गरेको छैन अहिलेसम्म।
तपाईँको श्रीमती कति वर्ष पुगेको?
अहिले 20 वर्ष, मभन्दा 6 वर्ष, 24, 25-26 वर्ष यस्तै थियो।
25-26 वर्षको भर्खरकै हुनुहुन्छ। एउटा छोरा रहेछ तपाईँहरूको, होइन?
हजुर हजुर।
तपाईँको श्रीमती यस्तो चाहिँ एकदम गैर जिम्मेवार हुनुको कारण, हराउनुको कारण के लाग्छ तपाईँलाई?
अब त्यो त भन्न सकिँदैन। हामीले बिहे गरेको एक वर्षसम्म चाहिँ ठिकै थियो रिलेसनसिप होइन। जब यो माइत जान थालेँ अनि माइत गएपछि त्यहाँ एउटा खोइ करारा कि के भन्ने केटासँग उताउति घुम्न थालेँ, के के घुम्न थालेँ। म त्यतिखेर कुवेतमा थिएँ, अनि घुम्न थालेँ। अनि त्यो एउटा आफ्नै भाइको त्यहाँ राजेश भन्ने केटासँग पनि यताउति घुम्न थालेँ। मैले त्यो राजेश भाइलाई पनि मैले थर्काएँ, मैले तैँले मेरो आफ्नै भाइ भएर तैँले आफ्नै मेरो आफ्नै फोन भएर यताउति तैँले यस्तो गर्ने भनेको होइन, मैले के गरेको होइन, भाउजूले नै आफै यस्तो यस्तो गर्नुहुन्छ, बोलाउनुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भन्ने उसले भनेर ऊ आफै पन्च्यो, यताउति मेरो फ्यामिली छ, म यताउति भनेर पन्च्यो। अनि म आएँ, अनि के हो यस्तो यस्तो भन्दाखेरि घरमा अनि बसेर त्यसलाई कुटेँ पनि मैले, घरमा म विदेशबाट आएको थिएँ। अनि यस्तो भन्दाखेरि अबदेखि यताउति हुँदैन, गाउँमा समाज बस्यौँ, यस्तो होइन, हाम्रो केही पनि होइन, यस्तो यस्तो होइन भन्। अनि त्यो पनि आएँ, कतार गएँ, छुट्टीमा आएको थिएँ, आएर फेरि कतार गएँ। अनि कतार गएर मैले चाहिँ भने के भन्यो भने ठिकै छ तिम्रो सम्बन्ध के छैन भने त्यो राजेश भन्ने अनि त्यो अर्जुन भन्नेको नम्बर ब्लक गर न त, फेसबुक ब्लक गर, केही छैन भने उसले भनेपछि त्यो भनेको भोलिपल्ट चाहिँ प्रोफाइल लक गरेँ, पर्सिपल्ट मेरो इमेल मेरो सबै मेरो फेसबुक आइडी लक गरेँ, ब्लक गरेँ
आफैले श्रीमतीले ब्लक गर्यो तपाईँलाई?
भनेपछि उसलाई मेरो बुढो श्रीमतीले पनि ब्लक गरेँ, उसले पनि ब्लक गर्थेँ भनेपछि यसलाई बुढो नचाहिने यताउति। अनि मलाई पनि उताबाट भोइस मेसेज आइरहेको, अब दुनियाँ केटाले त्यसलाई केटासँग बोलिराख्ने, केटा केटालाई अब उसले पायो भने मैले किन पाइनँ भनेर हुन्छ नि त, झगडा हुन्छ नि त। त्यो झगडा हुँदाखेरि अनि त्यो फोटोहरू मलाई आएको भोइस मेसेजहरू, त्यसरी त्यसरी मलाई थाहा भएको।
अब
अनि केटा केटामा त हुन्छ नि त, उसले पायो भने मैले पाइनँ किन भन्ने हुन्छ नि त।
तपाईँको श्रीमती तपाईँलाई के लाग्छ, किन यसरी हिँड्यो, खास कोसँग गयो भन्ने तपाईँको चाहिँ एउटा भनौँ शङ्का छ?
त्यसमा अब मैले अहिलेसम्म त्यो केटा उहाँ कतारमै थियो, ड्राइभर भन्ने अर्जुन छ, अर्जुन के परिवार हो कि के हो?
ए अर्जुन, तपाईँ पनि अर्जुन है?
हजुर हजुर, ऊ पनि अर्जुनै हो।
अनि अर्जुनको श्रीमती अर्जुनले भगाइदिएको हो त?
अब खोइ भगाएकै हो कि के हो त्यो त मैले भन्न सक्दिनँ। म पनि यहाँ कुवेतमा छु, अहिले उनीहरू नेपालमा छन्। अहिले ऊ कतारसँगै बस्थेँ पहिला, लिभ त्यहाँ फोटो पनि हाल्दैछु मैले, लिभिङ लिस्टमा बढ्ने त कोठामा टाँसेको फोटो पनि छ, अनि भोइस रेकर्डहरू पनि हालेको थिएँ।
ल भन्नुहोस्।
म मिसा मेरो गर्लफ्रेन्ड हो यस्तो यस्तो भनेर उसले भोइस मेसेजमा बोलेको पनि छ।
ए तपाईँको
तपाईँलाई मैले हिजो अस्ति मैले हालिदिएको छु। हो त्यही अर्जुन हो। अनि
श्रीमतीलाई अर्को, तपाईँ अर्जुनको श्रीमती अर्को अर्जुनले मेरो श्रीमती भन्यो है?
श्रीमती मेरो गर्लफ्रेन्ड हो, म उसँग लिभिङ लिस्टमा 8 महिनादेखि 9 महिनादेखि बसेको छु, के के छु भनेर उसले मलाई भोइस मेसेज गरेको के के हालेको थियो।
ए
अनि अहिले मैले त्यो भन्दाखेरि त्यस्तो होइन के होइन।
ओहो।
अनि अहिले बिहेमा पनि आएर सँगै आएको रहेछन् बिहेमा, उताबाट कताबाट सँगै आएको के हो, अहिले सँगै आएको थिएँ मैले बिहेमा फोटोहरू देखेँ। मैले भन्दाखेरि यो त मेरो कताको त्यो सँगै बसेको केटा हो भन्दाखेरि मलाई रिस उठ्यो। अनि त्यसपछि जानु त त्यहाँनिर पुलिस चौकी जानु केस गर्नु भन्दाखेरि पुलिस चौकीहरूले केस मानेन, किनकि म बेगर नहुने हो। अनि त्यसबाट अनि तपाईँहरू मार्फत आएको होइन। अहिले ऊ चाहिँ उहाँसँगै दुई कति बिहे सक्यो, बिहे सकेपछि नानीहरूलाई यता पुऱ्याइदिएँ, पुऱ्याइदिने बित्तिकै आइतबार चाहिँ
तपाईँको श्रीमती तपाईँले प्रमाण देखे अनुसार, तपाईँले जाने अनुसार अर्जुन भन्ने केटासँगै छ भन्ने तपाईँको अनुमान हो नि त?
अर्जुन भनेको केटासँग, अर्जुन भनेको केटासँग सँगै आएको, नानीहरूले पनि सोधेको सँगै आएको तिमीहरू अनि त्यहाँ बस्यो, हामीलाई ल्याइदियो। अनि फर्काइ मैले नानीहरू पनि सोधेको, अनि आफै जानुभयो। मेरो भतिजो पनि त कता जा त काकीलाई फलो गर, कहिलेको फ्लाइट हो, फ्लाइटमा त सँगै जा, म पनि आउँदैछु यताबाट, तँलाई म लिन आउँछु, पिकअप गरेर आउँछु, त चिन्ता नगर भनेर मैले भनेको। मेरो पनि अब 23 तारिकको फ्लाइट हो, 23 तारिकको फ्लाइट हो, यिनीहरूलाई सँगै समातेर के गर्न खोजेको, के गर्न खोजेको, के गरेछ भनेर मैले बुझ्न खोजेको। तर उनीहरूले उम्की अहिले कता छन् थाहा छैन, अहिले अत्तो पत्तो छैन।
भागिरहेछ।
आज मङ्गलबार के हो अहिले भागिरहेको छ।
अनि तपाईँको श्रीमतीलाई के भएको त? तपाईँले अब सबै कुरा लालन पालन गरिरहेको, श्रीमतीको अधिकार दिइरहेको, विवाह दर्ता छ कि छैन तपाईँसँग?
हजुर बिहा दर्ता सबै छ, बिहा दर्ता नागरिकता सबै त्यो मेरै नामको हो, मेरै नामको छ त्यो सबै
ए हे ए भनेपछि तपाईँलाई फुल अधिकार छ, तपाईँको श्रीमती हो। अब तपाईँको श्रीमती
फुल अधिकार छ। तर उसले चाहिँ भन्दा सम्झाउँदाखेरि उसले मुखै लाग्ने तँ होस् र मेरो शरीर म जसरी सुकीलाई देऊ, के तँलाई के मतलब हो भनेर बारम्बार यसरी भन्ने, मलाई म सम्झाउँदा बुझाउँदाखेरि यताउति भन्ने। अनि त्यसो भन्दाखेरि मैले समाज पनि राखेर बारम्बार कुरा गरेको, यस्तो यस्तो भनिरहेछ। अनि त्यो राजेश भन्ने भाइ एकपल्ट आएको थियो कताबाट छुट्टीमा, त्यो पनि कतारमै छ। अनि उसलाई म अब पुलिस चौकीमा लिएर कुरा गर्छु भन्दाखेरि उसले चाहिँ के गर्यो भने उसको दिदीहरूलाई माथिबाट म छतबाट माथिबाट हाम फाल्छु, यसलाई यस्तो यस्तो मलाई गरिरहेछ भनेर मेरो लासभरि के नपठाइदिनु भन्दा उसले उताबाट अब उसलाई बचाउनको लागि यस्तो यस्तो गर्यो, उसले चाल खेल्यो। त्यही दिन अब हामीले पनि केही बोलेनौँ यस्तो यस्तो के भनेर। अनि पछि दुई दिनपछि ऊ आएँ, मैले कुरा गरेँ यताउति के हो कसो भनेर। अनि गर्दाखेरि अबदेखि यस्तो यस्तो हुँदैन, उसको भाउजूले मलाई भन्यो अबदेखि यस्तो हुँदैन, कोहीसँग बोलचाल गर्दैन। उसको भाउजूले दाबी गरी अबदेखि त्यस्तो कसै कोहीसँग म गर्न दिन्न, म जिम्मेवारी लिन्छु भन्नु। तर आज अहिले फेरि त्यही कुरा दोहोरिरहेको छ,
ए त्यही त, यो त गलत हो। अब तपाईँको श्रीमती सम्पर्कविहीन बन्यो।
बारम्बार पटक पटक त्यही कुरा दोहोरिरहेको।
अब तपाईँको श्रीमती तपाईँसँग सम्पर्कविहीन बन्यो, तपाईँलाई फेसबुकमा ब्लक गर्यो होइन?
हजुर
अब तपाईँलाई चाहिँ माया छ कि छैन तपाईँको श्रीमतीको?
अब कसरी भन्ने, अब माया कसरी कस्तो भन्ने, कस्तो माया त अब यस्तो म त अलिकति पनि छैन। पहिला घरमै बस्दा मैले त सम्हालेर दिएको आफूले त तातो यसो तातो घाममा नाकबाट खुन निस्किन्छ काम गर्दाखेरि, बाहिर बाहिर काम गर्नु म डेलिभरी हो, तातो हावा चल्छ, तातो घाममा काम गर्नुपर्छ। त्यस्तो गर्दा पनि आफूले केही नगरेर जति पैसा हुन्छ उसैको नाममा हालिदिने, तर घरमा एक रुपियाँ राख्दिनँ थिएँ। त्यसले के के गर्थेँ ध्यान दिनँ थिएँ म। पहिला अटो कुदाउँदाखेरि पनि मैले अटो पनि त्यहाँ कुदाएको 3 वर्ष, मैले उसैलाई पैसा दिन्थेँ। मैले जति कमाइ पनि म आफै तेल खर्च राखेर उसैलाई दिन्थेँ मैले।
तपाईँको श्रीमती कति वर्ष विदेशमा काम गर्यो?
अनि विदेशमा अहिले त्यो चाहिँ एक्ज्याक्टली भन्नु त 4-5 वर्ष भयो होला, अहिले 4 वर्ष समथिङ।
महिनाको कति खान स्यालेरी, महिनाको कति थियो श्रीमतीको?
बुझ्न खै मलाई थाहा छैन, अहिले एक रुपियाँ पनि उसले पठाएको पनि छैन, मैले सोधेको पनि गरेको थिएन उसले, किनकि अहिले जे कमाएको थियो मैले नै गरेको
ए भनेपछि उसले कमाएको हिसाब किताब तपाईँलाई केही थाहा छैन?
छैन, के थाहा छैन, के सोधेको पनि गरेको छैन, कहाँ आएर गरिस् के गरिस्।
तपाईँले कमाएको हिसाब, तपाईँले जमाएको पैसा श्रीमतीले कति जति खर्च गरी त अहिलेसम्म?
पहिला त अब खर्च के मैले कमाएको लगभग मैले 20-21 लाख रुपियाँ जति कमाएको थिएँ होला 3 वर्ष बस्दाखेरि। 3 वर्ष बस्दाखेरि अब घर त्यहाँनिर घर त्यता थप्यो, यता पठाएको थप्यो, उहाँ अलिअलि ऋण थियो 7 लाख रुपियाँ त्यो ऋण थियो मेरो घरे लिँदाखेरि, त्यति तिरेँ। अनि यताउति अरू के के गर्यो हिँडाबिना गरी थाहा छैन, 4-5 लाख रुपियाँ चाहिँ मैले लिएर आएको थिएँ। त्यसैले अटो किनेर अटो छुटाउँथेँ त्यही पैसाले।
अहिले तपाईँको श्रीमतीले त्यस्तो धन सम्पत्ति सोना चाँदी गरगहना केही लिएर तपाईँ ऊ हिँडेको छ कि छैन? के छ धन सम्पत्ति?
घर गहना त एउटा मैले बनाइदिएको थिएँ, त्यो लिएर 10 केही छैन। तर अहिले किन यसरी हिँडेको, के त मलाई यो टुङ्गो लगाइदिनु, आफ्नो खुसी हिँड्छु म छोडिदिएँ भनेर मैले उयो गर्दै कागज गर्दा चाहिँ मलाई हुन्थ्यो, म पनि फेरि हिँड्थेँ। के यसरी बारम्बार सताइदिनु दिइरहेको चाहिँ राम्रो होइन, हुँदैन भनेर मैले सहाउन नसकेर अन्तिम स्टेजमा मैले मिडियामा आएको थिएँ।
यहाँ तपाईँले एउटा हामीले कुरा अचम्मको कुरा सुन्यौँ कि तपाईँ विदेशमा हुँदाहुँदै तपाईँको श्रीमती आफै आएर घरमा भित्रेको अरे हो?
अन्तिम स्टेजमा केही नभए केही पार नलागेर। हजुर भन्ने चाहिँ पहिला बोलचाल थियो, बोलचाल हुँदा हुँदै अब आएँ होइन, आएपछि बस्छु भने म पनि बिरामी बिरामी थिएँ, बस्छु भने हुन्छ भने मैले पनि अब सल्लाहले राखेको होइन, सल्लाहले बिहे भयो।
तपाईँ विदेशमा हुँदाहुँदै तपाईँको श्रीमती आएर, तपाईँको श्रीमती अग्रिम रूपमा आएर चाहिँ यहाँ भित्रिन्।
हजुर, म विदेशमा हुँदा आउने जाने उसको आफ्नो इच्छा हो क्या, आउने जाने, उसले कसैलाई मान्छे नगर्ने क्या, म बुढो हो भने बुढो नगर्ने क्या, उसले डाइरेक्ट भन्दैन त कसैलाई मेरो शरीर म जस्तो सुकीलाई दिउँ तँलाई के मतलब भने यसरी मुख मुख डाइरेक्ट भने त समाजको अगाडि मैले जुत्ता राखेर यसो जुत्ता राखेर मैले लाउड स्पिकर गरेर होइन, यहाँ सुन्नु न, लाउड स्पिकर गरेर सुनाउँथेँ क्या मैले।
अब त्यस्तो तपाईँ ए ए त्यस्तो भन्छ तपाईँको श्रीमतीले?
अनि अरू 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 साइडबाट बोल्दाखेरि मैले बोल्नु त यहाँनिर भन्दाखेरि मान्छे बोल्दाखेरि उसले फोन काट्ने, ए फोन काट्ने, फोन काटिदिने क्या।
ए आफ्नो शरीर म जोसुकैलाई दिउँ के मतलब भन्छ तपाईँ श्रीमानलाई। अरे हे गाँठे, खतरा रहेछ त है निशा उराउ त।
हजुर, डाइरेक्ट यसरी भन्नु।
अनि
अनि मुख छाड्ने, मुख छाडेर बोल्ने क्या, पटक पटक मुख छाड्ने भएन। अहिलेसम्म मैले मुखमा मैले भएन तेरो भाइ होइन, म तेरो बुढो हो बिहे गरेको, म तेरो भाइ होइन, मुख समातेर बोल भने मुख छाड्ने।
तपाईँको श्रीमती त्यो अर्को केटाहरूसँग के के गरेको कुरा चाहिँ तपाईँलाई थाहा छ लु भन्नु त, सबै कुरा खुलाइदिनु त।
अब कहिले कथामा बस्थ्यो त्यो कतारमा हुँदाखेरि कहिले कतारमा बस्थ्यो, फोन उताबाट फोन गर्दाखेरि फोन लाग्दैन, फोन गरे पनि फोन उठाउँदैन थियो, कहिले कतारमा उसो आफ्नो रुममा बस्दैन थियो। अनि जाँदाखेरि पनि अरू मान्छेले अब यहाँ लागु पदार्थ भनेको यहाँबाट जाँदाखेरि 2-3 केजी मर्चा लिएर आएको, उसकै बाउले खुद उसकै बाउले दिएको मर्चा। अब खाडे मुलुक देशमा जहाँ बस्ती पाराले मर्चा कसरी दिन्छ, लाना दिन्छ भन्नु सोध्छु नि।
ए अह, त्यो मर्चा चाहिँ किन लगेको रहेछ हौ विदेशमा?
रक्सी पार्न जहाँ पर लगेको नि 3-4 केजीसम्म थियो मर्चा लिएर गयो, उसको बाउ, उसकै खुद उसको बाउले लिएर दिएको उसलाई।
भनेपछि विदेशमा पनि गएर जाँड रक्सी पकाएर रमाइलो गर्ने खाने है। ओहो
रमाइलो गर्ने खाने। अब म चाहिँ प्रायः जस्तो हेर न फोटोहरू मैले हाल्दै त्यहाँ रमाइलो गरेर काको बर्थडे अरे के अरे रमाइलो गर्ने।
गजब रहेछ। भनेपछि त्यो तपाईँको जार अब जार नै जस्तो भएदेखि हो होइन, अब लिभिङ टुगेदरसँगै बसेको भनेपछि अब तपाईँले फोटोसहित यहाँ पठाउनु भएको छ प्रमाण, त्यो भन्दा अरू त अब होइन।
हजुर, भित्ता फोटो पनि छ होइन। अब सोच्नु यस्तो गैरकानुनी हो नि त, त्यो लागु पदार्थ हो नि त, 2-3 केजी त्यो मर्चै लिएर गएको यहाँबाट मर्चा उसको खुद उसको बाउले लिएर दिएको
अच्छा, निकै रमाइलो रहेछ।
उसलाई।
अब तपाईँको श्रीमती यसो बुझ्दाखेरि निकै रमाइलो गर्ने खालकी रहेछिन्। निशा बहिनी कहाँ हुनुहुन्छ? अब तपाईँ के चाहनुहुन्छ तपाईँको श्रीमतीबाट ल भन्नुहोस्, के अपेक्षा गर्नुहुन्छ?
हजुर, मैले के उसले के चाहन्छु बस मलाई फेरि गराइदिनु, उसले के के चाहन्छ के के गर्न मन लाग्छ गरोस्, त्यस मेरो नामको सिन्दुर पोते लगाएर त्यो काम चाहिँ नगर्छु म। जबसम्म मेरो हक अधिकार छ मेरो अन्डरमा बस्नु पऱ्यो।
ए सिन्दुर पोते चाहिँ तपाईँकै, सिन्दुर पोते चाहिँ तपाईँकै नामको लगाएको छ अहिले पनि, अझै पनि?
जबसम्म उसले आफ्नो मेरै नामको छ, मेरै नामको सिन्दुर पोते अहिलेसम्म कागजपत्र नहुँदासम्म त मेरै नामको त भयो नि त, जबसम्म कागजपत्र केही नभए त।
ओहो, भनेपछि त यो त अलिकति ड्रामा नाटकबाजी पो भइरहेको जस्तो देखियो त गाँठे, होइन? अलिकति नाटक चलिरहेको छ।
अहिलेसम्म सिन्दुर पोते मेरै छ नि त, केही कागज अझ धेरै नाटक गरिरहेको छ क्या, खेल खेल उसको बाबा आमालाई भन्दा पनि पटक पटक उसको बाबा आमाले एक्सन नलिने क्या, आमा छैन बाबु मरेछ, भाउजूहरूले भन्दाखेरि भाउजूहरूले पनि अहिले पनि उहाँ रुममा कता कता बसिराख्ने हिँड्ने, अहिले पनि छैन, घरमा छैन, अहिले हिँडेको आइतबारदेखि हिँडेको।
ए हो हो, भनेपछि तपाईँ असली श्रीमान अर्जुन उराउको नामको सिन्दुर पोते लाएर अर्को डुप्लिकेट अर्जुनसँग मोजमस्ती गर्ने, बस्ने, खाने पिउने सबै कुरो रमाइलो गर्ने, यस्तो हुन्छ र यो दुनियाँमा?
हजुर, रमाइलो गरिरहेको छ। हजुर, अब खै हुँदो रहेछ। अब मैले अब पुलिस चौकीमा गएर मैले यो आवाज उठाउँदा दिदीहरूलाई गर्दाखेरि आवाज लिन क्या, म बेगर हुँदैन भन्ने। मैले त सबुतहरू पनि दिएँ, मैले सबुतहरू दिएँ, फोटोहरू दिएँ, तर पुलिस चौकीले पनि यो गरेन क्या।
ल
यही हिजो मेरो दिदीहरू जानुभएको थियो।
तपाईँले भन्नुहोस्, तपाईँको श्रीमती निशा उराउ र अर्को तपाईँको अब जार जार जस्तै देखिने लाग्ने अर्जुनलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
अब उहाँले के भन्नु, उहाँले किन के गर्न खोज्नु भएको, किन ऊ बिहा गरेर, ऊ पनि बिहा गरेको मान्छे, म पनि बिहा गरेको मान्छे, उहाँले बुझ्नुपर्ने, ऊ पनि ड्राइभर हो, म पनि ड्राइभर हो।
जारलाई निकै सम्मान गरेर बोल्नु हुँदो रहेछ तपाईँ त, जारको पनि इज्जत गर्नु हुँदो रहेछ त गाँठे।
अब के गर्नु, उसले बुझ्नुपर्ने हो, के हो के कसो हो। अब ठिकै छ, म बस्छ होइन, एक आपसमा उहाँको मन परा बस्छ, हामी सक्दैनौँ बस्न भने ठिकै छ, राख, केही छैन, मलाई आफ्नो कागज गरौँ, म फेरि हुनु पो मेरो नानी मसँग हो भन्न चाहन्छु।
भनेपछि तपाईँ सोझै रहेछ मान्छे। श्रीमतीलाई के भन्नुहुन्छ? छलफलमा आउनु पर्यो नि त, छुट्ने भए पनि जुट्ने भए पनि। यदि तपाईँको श्रीमतीले आफ्नो गल्ती स्वीकार गरेर तपाईँ
छुट्ने भए पनि होइन, छुट्ने नै हो, नछुट्ने। अब पटक पटक हामीले समाज बस्दा बस्दा पनि जोडिँदा पनि अब नहुने रहेछ भने छुट्ने नै हो। अब यस समाजमा के कन्ट्याक्टमा आएर मलाई कागजपत्र गरिदिउँ, उनीहरू ऊ आफ्नो बाटो लाग्दा हुन्छ, म आफ्नो बाटो लाग्दा
ए भनेपछि उसको बाटो स्वतन्त्र रूपमा तपाईँले छाडिदिने। यदि माफी मागेर तपाईँको श्रीमती निशाले,
छाडिदिने, तर मेरो नानी चाहिँ मैराख्ने।
तपाईँको श्रीमतीले यदि आफ्नो गल्ती स्वीकारेर माफी माग्यो, मैले जे जे गल्ती गरिहालेँ माफ गरिदिनुहोस् भनेर तपाईँसँगै बस्न चाह्यो भने
यो त हुँदै हुँदैन। मैले कति 3पल्ट माफ गरिसकेको छ, 3पल्ट मात्रै बारम्बार माफ गरेर हुँदैन।
यो त होइन नि।
ए, पहिला पनि
तिनपल्ट हामीले समाज बसेरै, हामी समाज बसेर उसको घरमा पनि समाज बसेको, हाम्रो गाउँमा दुईपल्ट समाज बसेको, समाज बसेरै माफ गरेको।
तपाईँले रङ्गे हातै फेला पारेको हो?
रङ्गिया त म विदेश बाहिरको बाहिरै छु होइन, फेसबुकमा यसमा अनि उसको घरमा पनि गाउँले भन्छ नि त, अनि म यहाँबाट माइत जान्छु भने माइतमा नबस्ने, माइतमा बस्दै नबस्ने।
अच्छा।
रङ्गी हातमा बसेर त भन्दैन त, म यस्तोमा गएको छु, यस्तोमा चाहिँ आज भिडियो गरेर त भन्दैन। तर मैले पत्ता लगाइहाल्ने कि यता ऊ चाहिँ आफ्नो बुढी अब मेसेज सँगै सुत्दै गएर मेसेज गर्दाखेरि म एकपल्ट मेसेज के गरेको थिएँ भने, म आइहाल्छु नि, म ऊ कताबाट छुट्टीमा आएको थिएँ होइन, म आइहाल्छु नि, किन चिन्ता लिनुहुन्छ, म आइहाल्छु नि, दुई चार दिन मात्रै हो भनेर यस्तो मेसेज गरेको थिएँ। अनि हाम्रो के प्लान थियो भने उसको भोलिपल्ट हामी मन्दिर जाने भनेर, अनि मैले राति के कुटाकुट गर्ने के झगडा गर्ने भनेर म चुप पलाएर कानमा थापेर सुने। अनि भोलिपल्ट मन्दिर गएर आउँदा फर्केर आउँदाखेरि मैले उसको मोबाइल लिएर बरन्डामा बसेर मैले लगइन गरेँ, लगआउट गरेँ, मेसेज गरेर मात्रै पढेर डिलिट गरेर बस्नु धेरै चलाक मान्छे क्या। अनि मैले लगआउट गर्ने लगइन गर्ने बित्तिकै मेसेज टिङ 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 आयो क्या। मेसेज आउने बित्तिकै ऊ भित्र चाहिँ कता भित्रबाट कुद्दै कुदाएर मोबाइल खोसेर टोइलेटभित्र गयो।
अच्छा।
टोइलेटभित्र गएर मेसेज पढी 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 अनि डिलिट गरेँ। डिलिट गरेर आएपछि त्यस्तो केही थिएन, मेरो साथीहरूले मेसेज पठाएको थियो, त्यो केही थिएन, त्यस्तो थिएन भनेर कुरो टारी।
ए, टोयलेटभित्र गएरै म्यासेज पढ्यो तपाईँको श्रीमतीले, पढिन्?
पढ्यो, 10-15 मिनट पढ्यो, मेसेज डिलिट गर्यो, त्यसपछि बाहिर निस्क्यो।
ए, बडो सिपालु पो रहेछ मान्छे त।
अनि मुख धोयो, कलमा मुख धोयो जस्तै गऱ्यो, कलमा मुख धोयो जस्तै गऱ्यो। अनि मैले भन्छ त्यस्तो केही छैन, ले त मेरो, मैले के भने ले त मेरो तेरो पासवर्ड मलाई दे फेसबुकको, मेरो पासवर्ड तँ चला, तर त्यस्तो फेसबुकमा केही छैन भने ठिकै छ भने त। उसले उसको भाउजूले के भन्यो भने मलाई त्यतिखेर तर निशा चाहियो कि निशाको फेसबुक चाहिएको भनेर उसको भाउजूले डाइरेक्ट त्यसो त्यसो भन्दाखेरि उसको परिवार भन्दा मैले चाहिँ के भन्यो भने तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ, निशाको आत्मा चाहियो कि निशाको शरीर चाहियो कस्तो कुरा गर्नुहुन्छ? म शरीरको लागि उसको बिहा गरेको, मैले शरीरको लागि मलाई जिउँदो लास सुतेको जस्तो भयो नि मलाई। त्यसरी भन्नु मैले कुरा गरेँ। अनि उसले के बोलेन त्यतिखेर पनि।
भनेपछि उसको माइतीतर्फबाट पनि उसलाई पछि पछाडि गरियो।
मैले बारम्बार सम्झाउँदा उसको फुल सपोर्ट दिइरहेको।
अब तपाईँको श्रीमतीको नियत त्यति राम्रो देखिएन। त्यो अर्को तपाईँको त्यो नाम गरेको मान्छे अर्जुन भन्नेसँग चाहिँ कति महिनादेखि बसेको अरे लिभिङ टुगेदर?
अब यहाँ गएदेखि नै अब उसले 5-6 महिनाकै कता कति थियो, त्यसपछि अब त धेरै भयो नि। अब उसले 8 महिना त्यतिखेर म नेपालमा हुँदाखेरि 8 महिना भन्थ्यो, अब म आएको यहाँ 2 वर्ष भइसक्यो, 2 वर्ष हुन लाग्यो, अर्को महिना 2 वर्ष हुन लाग्यो, भयो निकै लामो जस्तो भयो, जस्तो भयो।
ए, भनेपछि निकै लामो समयदेखि। अनि त्यो तपाईँलाई चाहिँ कहिले भनेको तपाईँको श्रीमतीले?
अहिले बिहा उसको
अनि तपाईँलाई नै फेरि कसरी भन्न सक्यो तपाईँको श्रीमतीले मेरो शरीर जोसुकैलाई दिउँ भनेर चाहिँ कहिले भनेको त्यो चाहिँ?
उसले मलाई मान्छे नगर्ने, उयो नगर्ने क्या, मान्छे नगर्ने, मेरो बुढो हो, उसले रेस्पेक्ट गर्नुपर्छ भनेर नभन्ने क्या।
त्यसो भनेकै हो त तपाईँलाई? तपाईँलाई त्यसो एउटा श्रीमानलाई त्यसो भनेकै हो त त्यो तपाईँको श्रीमतीले त्यसो
सिधै भनेकै हो, म जहाँ कसम लिएर खाउँछ म तयार छ, तर उसले भनेको हो, म कहिले झुटै बोल्दिनँ
है? बाफ्रे बाप, यो त डेन्जर कुरा हो नि त हौ। एउटा श्रीमतीले श्रीमानलाई त्यस्तो भन्नु भनेको त अनि
होइन। मान्छेको अगाडि मैले यो कुरा चाहिँ मैले मान्छेको अगाडि नै मैले लाउड स्पिकर गरेर सुनाएको। मैले त्यहाँ दोकानमा जमुना आमाहरू हुनुहुन्थ्यो, छिमेकी हुनुहुन्थ्यो, मैले लाउड स्पिकर गरेर होइन ऊ त म बोलेर उसले अनि त्यसरी भनेको।
है। तर यसो बुझ्दाखेरि तपाईँ श्रीमतीलाई चाहिँ निकै माया गर्नुहुने व्यक्ति हो भन्ने जस्तो लाग्यो।
अनि मैले धेरै
अब अझै पनि श्रीमती फर्केर आयो भने मेलमिलाप गर्नुपर्छ तपाईँले, हुन्छ?
होइन सर, अब मेलमिलापको कुरै भएन, किनकि एकपल्ट चुटेको तपाईँको गाँस लागेको सर, केही समयको लागि मात्रै चल्दै रहेछ क्या। किनकि मैले हेरेँ नि त, म उसलाई चान्स दिइनँ, 3 पल्ट चान्स दिइनँ सर, मैले 3 पल्ट चान्स दिँदाखेरि पनि, 3 पल्ट चान्स दिँदा पनि उसले फेरि त्यही कुरा दोहोऱ्याउँदाखेरि कहाँ छ बारम्बार एउटै ठाउँमा मान्छेले चक्कीले घोचे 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 मान्छे मर्दैन, त्यस्तै भइरहेको छ क्या मलाई।
हो, गाँस्नु पनि पर्छ नि, चलाउनु पर्यो के गर्ने, अब बाध्यता परेपछि चलाउनु पर्छ। गाह्रो छ है तपाईँलाई पनि, पटक पटक घोच्यो है। ल अब धैर्य गर्नुहोस्, आत्मसाहस हिम्मत बढाएर अगाडि बढ्नुहोस् होइन।
हजुर
जिन्दगी अब यस्तै छ होइन, यो दुनियाँ अलिकति यो संसार स्वार्थी छ भन्छ, संसार स्वार्थी होइन, यो संसारमा बस्ने मानिसहरू चाहिँ स्वार्थी छ, जसको कारणले गर्दाखेरि यसरी घरबार बिग्रिन्छ।
हजुर हजुर हजुर
तपाईँहरूको राम्रै पनि देखिन्छ, आय आम्दानी, छोरा पनि ठुलै भइसकेको रहेछ, हामीले हेऱ्यौँ। अब अन्तमा तपाईँको श्रीमतीलाई के भन्नुहुन्छ
हजुर। अन्तमा के भनिदिन्छु, अहिले सम्पर्क दिन्छ, सम्पर्कमा आएर मलाई के गर्नुपर्ने हो होइन, कुन हिसाबले चल्नु, उसले आफ्नो खुसी म दिने, उसलाई जे चल्छ चलोस्, म उसलाई के नगर्ने, मेरो कागज गर्दै मेरो छोराछोरी लिएर म आफ्नो भविष्य हेर्छु म, किनकि म भविष्यको लागि आएको नि त। यहाँनिर नाकबाट ब्लड निस्किन्छ सर काम गर्दा यस्तो गर्मीले, अहिले 50 डिग्री पुगेछ, 50 डिग्री, 50 डिग्री पुगेछ, तलबाट यति बाला ताप्नु छ भने नि माथिबाट उसै तातो, तलबाट उसै तातो, तातो हावा पनि तातो हावा चल्छ त्यहाँनिर, हावा पनि तातो चल्छ।
है? हो हो हो, जान्छ जान्छ, नाक गर्मी जान्छ जान्छ है। तपाईँले 50 डिग्रीको घाममा काम गर्नुभयो, तपाईँको श्रीमतीलाई 100 डिग्रीको तापक्रम भएछ जस्तो भयो नि त्यहाँ त।
हजुर त्यही हो, त्यो 100 डिग्रीको तापक्रम भयो दुनियाँ खेलाउनु थिएन।
बढी उम्लेको हो तपाईँको श्रीमती?
उम्लेकै
बिना केटामा त खेलाउँदै हिँड्ने। उसको परिवारले मैले यहाँ पनि गएको रिक्वेस्ट पनि गरेको मैले, हेर्नु तपाईँको छोरीको 24 घन्टा बिजी बिजी आउँछ कल, किन यस्तो कस्तो भन्दाखेरि उहाँको परिवारले केही दिएनन्, जवाफै केही दिएनन् उहाँको परिवार।
है भनेपछि तपाईँलाई थाहा छ नि 100 डिग्रीको तापक्रममा त पानी पनि उम्लिन्छ भनेको तपाईँको श्रीमती नि उम्लेकै हो त।
हजुर हजुर, उनीहरूले के भन्नु परेन।
ल अब धेरै दुःखदायी कुरा हो। अब यो तपाईँको घर बिग्रेको छ, तपाईँको जिन्दगी बर्बाद भएको छ होइन। त्यसले गर्दाखेरि निशा उराव जहाँ भए पनि तपाईँ सम्पर्कमा आउनुहोस् र छलफल संवाद गरेर आफ्नो आफ्नो बाटो स्वतन्त्र रूपमा हिँड्दा भयो नि त, कानुनी प्रक्रिया पुरा गरेर होइन त।
हजुर
तपाईँले भनेको यही हो।
हजुर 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 हजुर।
र जो अर्जुन छ, अर्जुन त्यो अर्जुन के अरे, त्यो अर्जुन चाहिँ अर्को अर्जुन चाहिँ कहाँको अरे?
त्यो पोखराको छ, पोखरा भन्थ्यो पहिला चाहिँ,
ए पोखराको फेवातालमा घुमाएछ है क्या हो तपाईँको श्रीमतीलाई?
खै अहिले अब आइतबारदेखि हराएको, अब खोइ पोखराको फेवा तालमा छन् कि अब कुन तालमा छन् कोही थाहै भएन।
पोखराको फेवातालमा होइन, त्यहाँ चाहिँ डुङ्गामा चढेर चाहिँ नि होइन भिडियो बनाउँदै रमाइलो गर्ने, श्रीमानलाई उता रुवाएर होइन यस्तो बनाउने, यो राम्रो काम होइन।
हजुर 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 हजुर
सो दर्शकबिन यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै फैलाइदिनुहोस्। जो अर्जुन उरावको श्रीमती अहिले हराएकी छिन्, सम्पर्कविहीन छिन् र विगत अर्को परपुरुषसँग गैर कानुनी रूपले अवैध रूपमा चाहिँ सम्बन्ध भनौँ न लिभिङ टुगेदर भनेपछि अनैतिक सम्बन्ध हो। नेपाली संस्कारले, नेपाली कानुनले त्यो मान्यता दिएको छैन। त्यस्तो खालको गैर कानुनी काम गरेर चाहिँ परपुरुषसँग भागेको हो भन्ने अर्जुनको चाहिँ अनुमान छ, भनौँ एक खालले उनले ठहरेको छ र चाँडोभन्दा चाँडो सम्पर्कमा आउने वातावरण सबैले बनाइदिनुहोस् भन्दै अहिले हामी यो कुराकानीलाई यहीँ बिट मारौँ है त। के अरू केही छ भन्नु छ?
हुन्छ सर, हुन्छ हस् त।
अरू केही छ?
हजुर छैन सर, के भन्नु पीडितले के भन्नु नि के छ, यति नै हो।
हस् त, धन्यवाद। दर्शकबिन एकदमै यो यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र निशाजीलाई जहाँ भेट्नुहुन्छ उहाँ तपाईँ अर्जुन निशालाई सम्पर्कमा आउनलाई पनि अनुरोध गर्दछौँ।
हुन्छ।